हेऱ्यौँ भने हामीले कहाँसम्म देख्छौँ भन्दाखेरि मैले एकजना साइन्टिस्टसँग, नेपालकै साइन्टिस्टसँग कुरा गर्दै थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो हामीले पनि एउटा रकेट बनाउँदैछौँ, तर रकेटका लागि आवश्यक पर्ने जुन फ्युलिङ हुन्छ त्यो फ्युलिङ नेपाल सरकारले निषेध गरेका कारणबाट त्यो फ्युल हामीले युज गर्न पाउँदैनौँ र अर्को खालको फ्युल युज गर्नुपर्छ भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि के भइरहेछ भन्दाखेरि हाम्रा नीति नियमहरूले आविष्कारलाई प्रवर्धन गर्ने हामीसँग न स्टार्टअप प्रवर्धन गर्ने न कुनै हामीसँग मेकानिजम छ, न हामीले तिनीहरूलाई कुनै खालको प्रवर्धन गर्छौँ, न कहिल्यै उनीहरूले उत्पादन गरेका चिजहरूलाई गभर्मेन्टले अथवा भनौँ सरकारले आफू उपभोक्ता भएर उनीहरूबाट किनिदिन्छ। केही दिन अगाडिको कुरा, केही वर्ष अगाडिको कुरा तपाईँलाई थाहा छँदैछ, यात्री भन्ने एउटा मोटरसाइकल कम्पनी नेपालमा स्थापना भएर नेपालमा नै उत्पादन गर्छु भनेर लाग्यो, तर नेपालमा यातायात तथा व्यवस्थापन ऐनमा भएको व्यवस्थाका कारणले गर्दाखेरि त्यो कम्पनी नेपालमा दर्तै हुन सकेन। भनेपछि नेपालमा उत्पादन गर्छु, आफ्नो राष्ट्रभित्र आफैले उत्पादन गर्छु भन्ने कुरालाई पनि नदिने हामीसँग यस्ता कानुनहरू, हाम्रै कानुनहरू हामीसँग छन्। ती कानुनहरू संशोधन गर्न खासै जाँगर गर्दैन, किन भन्दाखेरि बाहिरबाट सामानहरू ल्याएर बेच्दै गर्दा यहाँ कमिसनको ठुलो फेरो हुन्छ, यहाँ ठुलो जालो छ कमिसनको। यो कमिसन नेपालभित्रै उत्पादन भयो भने त त्यो कमिसन भने जस्तो ठुला कम्पनीहरूले जति दिन्छन् हाम्रा राजनीतिज्ञलाई भनौँ अथवा यहाँका कर्मचारीलाई भनौँ, त्यो दिने अवस्था पनि हुँदैन। नेपालका परियोजनाहरू जति बन्दैछन् ती परियोजनाहरू सम्भाव्यता अध्ययन पनि नभइकन, बजेट पनि व्यवस्थापन नभइकन, जग्गा पनि व्यवस्थापन नभइकन हामीले के देखिरहेका छौँ भन्दाखेरि त्यसरी प्रोजेक्टहरू बनिरहेको छ। यो प्रोजेक्टहरू किन बनिरहन्छ र समयमा पनि सकिँदैन भन्दै गर्दाखेरि यो मैले अध्ययन गर्दै गर्दा पाएको कुरा के देखिन्छ भन्दाखेरि यहाँ केही कमिसन है, प्रोजेक्ट सुरु भएपछि त राज्यले केही पैसा दिनु पर्यो, त्यो दिएको पहिलो पुस्ताको पैसाबाट सबैभन्दा सुरुमा नेता र कर्मचारीलाई पैसा जान्छ। त्यस कारणले तपाईँहरूले हेर्नु होला ठुल्ठुला प्रोजेक्टहरू, नचाहिने प्रोजेक्टहरू पनि बन्दैछन्। त्यसको ज्वलन्त उदाहरण निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, त्यसको 2 मिनट फ्लाइ गरेर आयो भने हामी भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिन सक्छौँ। भनेको यहाँ प्रोजेक्ट पनि किन बन्छ भन्दाखेरि यहाँ कमिसन तन्त्रकै लागि चाहिँ प्रोजेक्टहरू बन्ने अवस्था पनि सिर्जना भइरहेको छ। समयमा कार्य पनि सम्पन्न हुँदैन। हेर्नुहोस् हाम्रो विकास निर्माणको विधि तपाईँहरूले हेर्नुभयो भने वीरगञ्जदेखि काठमाडौँसम्म जोड्ने भनेर बनाइएको जुन सडक छ, गुप्त मार्ग भनेर भनिएको छ, त्यो 2007 सालमा सुरु गर्दै गर्दा 70 अर्बको प्रोजेक्ट थियो। तर आजको दिनमा त्यो प्रोजेक्ट कति छ भनेर हेर्नुभयो भने आजको दिनमा अझै समापन भइसकेको छैन, अझै पनि त्यहाँ जग्गाको विवाद छ। हेर्नुहोस् काठमाडौँतिरको क्षेत्र पूर्वमा चाहिँ त्यहाँ जग्गाको मुआवजाको विवाद अझै पनि छ।
नमस्कार सबैलाई, नमस्कार है।
र त्यसपछि अहिले त्यो प्रोजेक्टको लागत 2 खर्बभन्दा बढी लागिरहेको छ।
बाबुलाई स्कुल लिएर जाँदैछु कि नातिलाई, त्यही भएर अहिले आउनु है। अँ, छोडेर आउँछु।
सुरु गर्दा भन्दा 3 गुणा पैसा कसले तिर्ने हो? त्यो तपाईँ हामीले तिर्ने होइन भनेपछि।